ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग सूत्र विभूतिपाद सूत्र 1 सूत्र देशबन्धश्चित्तस्य धारणा। पातञ्जल योग सूत्रको पहिलो सूत्र देशबन्धश्चित्तस्य धारणा ले मानव मनको मूल प्रकृति र अभ्यासको आधार बताउँछ। यसमा भनिएको छ कि चित्त अर्थात् मन निरन्तर विभिन्न विचार, भावना र संवेदनाहरूले भरिएको हुन्छ। यसलाई कुनै निश्चित वस्तु वा उद्देश्यमा केन्द्रित गर्ने कला नै धारणा हो। देशबन्ध भन्नाले चित्तलाई एक निश्चित स्थान, विषय वा विचारमा बाँध्नु हो, जसले ध्यान, समझदारी र मानसिक स्पष्टता ल्याउँछ। यस सूत्रले संकेत गर्छ कि योग अभ्यासको प्रारम्भिक उद्देश्य चित्तको विकर्षणलाई कम गर्दै यसको ऊर्जा र जागरूकतालाई स्थिरता र सन्तुलित दिशामा लगाउनु हो। अन्ततः ध्यान र समाधिको मार्ग खुल्छ। शब्दार्थ। देशबन्ध चित्तस्य धारणाको अर्थ एक विशेष ठाउँ वा क्षेत्रमा चित्त अथवा मन स्थिर पारेर एकाग्रता धारण गर्नु हो। यसले संकेत गर्छ कि ध्यान वा मानसिक अभ्यास गर्दा मनलाई निरन्तर एक निर्दिष्ट विशेष स्थान वा उद्देश्यतिर केन्द्रित राख्नु आवश्यक हुन्छ। यस प्रकारको अभ्यासले बाह्य विचलन र मानसिक अनिश्चयबाट बचाउ गर्दै मनलाई स्थिरता र गहिरो सन्तुलित अनुभवमा पुर्याउँछ। सरल भाषामा भन्नुपर्दा यो अभ्यासले चित्तलाई कुनै निश्चित स्थान वा विषयमा बाँधेर मानसिक नियन्त्रण र स्थिरता हासिल गर्ने प्रक्रिया हो। सूत्रको अर्थ धारणा भनेको चित्तलाई अथवा मनलाई कुनै निश्चित स्थान वा वस्तुमा स्थिर रूपमा बाँध्ने प्रक्रिया हो। अर्थात् मनलाई लगातार एकै वस्तु वा विषयमा केन्द्रित राख्नु, विचलित हुन नदिई स्थिर गर्नु नै धारणा हो। यो अवस्था योगको अष्टाङ्ग मार्गको छैठौं चरण हो, जसले ध्यानको गहिरो अभ्यासका लागि आधार तयार गर्दछ। धारणा अभ्यासले मानसिक स्थिरता, एकाग्रता र अन्ततः समाधि प्राप्तितर्फ लैजान्छ। मानव प्रेरणा। मानव प्रेरणाको दृष्टिले हेर्दा धारणा अभ्यासले मानसिक चञ्चलता घटाएर एकाग्रता बढाउँछ। आजको द्रुत विचलित जीवनशैलीमा धेरै मानिस तनावग्रस्त र अव्यवस्थित मानसिक अवस्थाबाट गुज्रिरहेका हुन्छन्। यस्तो अवस्थामा धारणा अभ्यासले आत्मसंयम, स्पष्टता र आन्तरिक शान्ति प्रदान गर्दछ। नियमित अभ्यासले मानिसलाई आफ्नो मनसँग संवाद गर्ने अवसर दिन्छ, जसले आत्मा र मन बीचको सम्बन्ध बुझ्न सजिलो बनाउँछ र व्यक्तिलाई गहिरो आत्मज्ञानको अनुभवमा लैजान्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले धारणा साधना, ध्यान र समाधि प्राप्तिको उच्च मार्ग हो। जब चित्तलाई एक निश्चित वस्तु, विषय वा स्थानमा स्थिर राख्न सकिन्छ, तब यो आत्मनियन्त्रणको गहिरो अभ्यास बनिन्छ। धारणा भनेको बाहिरी इन्द्रिय विषयवस्तुहरूबाट मनलाई अलग गरी आन्तरिक चेतनामा केन्द्रित हुनु हो। धारणा अभ्यास बिना ध्यान सम्भव छैन र ध्यान बिना समाधि सम्भव छैन। यसरी धारणा योगको अष्टाङ्ग मार्गमा आध्यात्मिक उन्नतिको अत्यन्त महत्त्वपूर्ण चरण हो, जसले आत्मज्ञान र शान्ति प्राप्तिको आधार तयार गर्छ। उदाहरणको लागि दीपको शिखा हेर्ने अभ्यास। जब चित्तलाई केवल दीपको शिखामा केन्द्रित राखिन्छ र अन्य विचार वा वस्तुहरूमा विचलित हुन दिइँदैन, यो धारणा अभ्यास हो। दोस्रो, शिवको मूर्तिमा चित्त केन्द्रित गर्नु। केवल शिवको स्वरूपमा ध्यान केन्द्रित राखेर अन्य बाहिरी विषयवस्तुबाट मनलाई अलग राख्नु धारणा हो। तेस्रो, श्वासको गति मनन गर्नु। श्वास प्रश्वासको प्रवाहमा चित्तलाई निरन्तर स्थिर राख्नु पनि धारणा हो, जसले मानसिक शान्ति र एकाग्रता बढाउँछ। यी उदाहरणहरूले देखाउँछ कि धारणा अभ्यासले मानसिक स्थिरता, आत्मनियन्त्रण र ध्यानको गहिरो अनुभवमा कसरी सहयोग पुर्याउँछ। निष्कर्ष। धारणा भनेको चित्तलाई कुनै विशिष्ट देश, स्थान, वस्तु, ध्वनि वा विचारमा स्थिर राख्नु हो। यो अभ्यासले मनलाई विचलनबाट मुक्त गर्दै ध्यानमा प्रवेश गराउने ढोका खोल्छ। नियमित धारणा अभ्यासले मानसिक नियन्त्रण, आत्मज्ञान र आध्यात्मिक उन्नतिको मार्गमा प्रगति गराउने महत्त्वपूर्ण आधार तयार गर्छ। अब केही प्रश्नहरू, बहुवैकल्पिक प्रश्नहरू चिन्ह लगाउने, सही उत्तरलाई कमेन्ट्समा लेख्नुहोला। यसको सही उत्तर अर्को पोस्टमा दिइनेछ। प्रश्न, देशबन्ध चित्तस्य धारणा सूत्रको मुख्य अर्थ के हो? क, चित्तलाई कुनै विशेष वस्तुमा स्थिर राख्नु। ख, चित्तलाई स्वतन्त्र रूपमा चल्न दिनु। ग, शरीरले कठोर अभ्यासमा लगाउनु। घ, मनलाई बाह्य वस्तुसँग सम्बन्धित नगर्नु। दोस्रो प्रश्न, देशबन्ध चित्तस्य धारणालाई सफल बनाउन के आवश्यक हुन्छ? लगातार अभ्यास र संयम, बाह्य संसारमा सक्रिय रहनु, मनका भावनाहरूलाई अन्धधुन्द फैलाउन दिनु, केवल शारीरिक शक्ति। तेस्रो, धारणा ध्यानको पहिलो अवस्था र समाधि ध्यानको उच्च अवस्था बीचको मुख्य भिन्नता के हो? धारणा बाह्य विषयमा केन्द्रित हुन्छ, समाधि पूर्ण विलीनता हो। समाधि बाह्य विषयमा केन्द्रित हुन्छ, धारणा विलीनता हो। दुवै शारीरिक अभ्यास मात्रै हो, धारणा केवल भावनामा आधारित हुन्छ। चौथो प्रश्न, देशबन्धश्चित्तस्य धारणा अभ्यास गर्दा साधकले के अनुभव गर्न सक्छ? क, मनको विचलन कम हुनु। ख, बाह्य वस्तुहरूमा अत्यधिक आसक्ति हुनु। ग, शारीरिक थकान मात्र। घ, भावनात्मक द्वन्द्व बढ्नु। 5 प्रश्न, धारणा अभ्यासका लागि उपयुक्त तरिका के हो? क, चित्तलाई बारम्बार एउटै वस्तुमा केन्द्रित गर्नु। ख, एकैपटक धेरै वस्तुमा ध्यान दिनु। ग, भावनाहरूमा अन्धाधुन्द मग्न हुनु। घ, शारीरिक गतिविधि मात्र गर्नु। सही उत्तर अर्को पोस्टमा। मेरो यो खोज अध्ययन हो, यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पातञ्जल योग दर्शन विभूतिपाद सूत्र 2 अर्को भागमा बहुवैकल्पिक प्रश्नहरूको उत्तर सहित। धन्यवाद।